6वटा मधेस केन्द्रित दलबीच एकीकरण भएर बनेको राष्ट्रिय जनता पार्टी नेपाल भित्रको विवाद चुलिँदै गएको छ। 6वटा प्रदेशको स्थानीय तह निर्वाचन बहिष्कार गरिसकेको राजपाभित्र प्रदेश नम्बर 2 को निर्वाचनमा भाग लिने वा नलिने भन्ने विषयमा विवाद बढ्दै गएको हो।
जैसे गणपूरक संख्या कहते समय हम लोग 50% प्लस 1 की बात कर रहे हैं, ये सर्वथा हमारी प्रस्तावना के विपरीत है। इसीलिए इस चीज को ध्यान दिया जाए, हटाया जाए, संशोधन किया जाए।
हुन त यसअघि राजधानीमै 4 दिनसम्म बसेको पदाधिकारी बैठकमा पनि निर्वाचनमा जाने र नजाने पक्षबीच विवाद भएको थियो। अध्यक्ष मण्डलका एकजना नेता सर्वेन्द्रनाथ शुक्ल 3 बुँदे सहमति लागू नभएसम्म यथास्थितिमा निर्वाचनमा जान नसकिने बताउँछन्। तर राजपाभित्र संविधान संशोधनलाई थाती राखेर निर्वाचनमा सहभागी हुनुपर्ने मत पनि निकै नै आएको छ।
सरकार स्पष्ट होस्, स्पष्ट रूपमा प्रस्तुत होस्, यो संविधानलाई पेश गरोस्, किनभने आगामी समयमा प्रदेश र सङ्घको जुन निर्वाचन छ त्योभन्दा अगाडि सबैको अभिमत मधेसको बारेमा स्पष्ट हुनुपर्छ। हामी 10% थियौँ, आज 60% भन्दा बढी छौँ भने हामी कहाँ छौँ? हाम्रो बुँदा जुन जुन बिन्दु लिएर हामी अगाडि बढेका थियौँ त्यसमा जुन किसिमले हामीले समर्थन प्राप्त गऱ्यौँ त्यसमा को साथमा छ, को विपक्षमा छ, विभिन्न पार्टीमा त्यो स्थिति छ।
अध्यक्ष मण्डलका सदस्य द्वय महेन्द्र यादव, शरद सिंह भण्डारी, वरिष्ठ नेता हृदय त्रिपाठी लगायतका नेताहरू निर्वाचनमा जानुपर्ने पक्षमा उभिएका छन्। बैठकमा बोल्ने केही सदस्यले संविधान संशोधन बिना निर्वाचनमा जानै नहुने धारणा राखेका छन् भने कतिपयले निर्वाचनलाई उपयोग गर्नुपर्ने बताइरहेका छन्। उनीहरू सरकारले सुरक्षा कडा गरेर पनि 2 नम्बर प्रदेशमा निर्वाचन गरेरै छाड्ने भएकाले आफूहरू निर्वाचनमा जानुपर्ने बताउँदै आएका छन्।
निर्वाचन में आर्मी का प्रयोग किया गया हो, इससे पहले वाले इलेक्शन में भी हम लोग देखते हैं आर्मी का प्रयोग किया गया है और वो चीज अब के निर्वाचन में।
संविधान संशोधनलाई बटम लाइन बनाउँदै आएको राजपाले यसअघिका निर्वाचनहरू बहिष्कार गरेको थियो। तर 2 नम्बर प्रदेशको निर्वाचनका लागि भने अधिकांश नेता कार्यकर्ताको सुझाव अनुसार राजपा अगाडि बढ्ने भएको छ। क्यामेरामा अमृत भट्टका साथ राधिका जोशी, काठमाडौँ।